म स्थानीयवासी, मेरो नाम चाहिँ पोस्ट कुमार श्रेष्ठ। यो अहिले एकदम दुर्घटनाको लाइभ दर्शक हुँ म। मभन्दा पछाडि यो गाडी, यो बस रहेको थियो र मभन्दा अगाडि एउटा साइकल रहेको थियो। साइकललाई मैले ओभरटेक गरिरहँदा मलाई पनि ओभरटेक गरेर झन्डै यसले मलाई पनि झन्डै दुर्घटना बनाएको थियो। र म पछाडि यो बसको ठ्याक्कै पछाडि भएको हुनाले उताबाट पश्चिमबाट आएको स्कुटरलाई यसले सायद म्याजिकलाई ओभरटेक गर्दाखेरि त्यो स्कुटरलाई हानेर चाहिँ त्यहाँ ऊ छुटिएको छ। सायद एकदमै शब्द घाइते छ। मैले नै उठाएर म्याजिकमा हालेर पठाएको छ। मान्छे चाहिँ दिपेन्द्र राई, त्रियुगा उदयपुरको भन्ने यहाँ के अरे स्कुटरको त उसबाट थाहा हुन्छ, कागजपत्रबाट थाहा भएको छ र यङ जेनेरेसन छ। तर त्यो भाइलाई अहिले हामीले उठाएर हस्पिटल पठाएका छौँ र गाडी पनि आएर अनकन्ट्रोल भएर यहाँ अडेको छ खाल्टामा र अरू चाहिँ सामान्य नै छ। तर स्कुटरवाला भाइ चाहिँ निकै ठुलो दुर्घटनामा परेको छ र यो रातो गाडीहरूको कुदाई एकदम अनकन्ट्रोल भएको चाहिँ हामीले महसुस गरेको थियौँ। यिनीहरूले साना गाडीहरूलाई चाहिँ वास्तै नगरिकन कुदाउने यो जुन रातो गाडीहरूको छ यो, यसलाई तुरन्त रोकेन भने यो अझ ठुलो दुर्घटनाहरू निम्त्याउँछ। रातो गाडीहरूले एकदम एकले अर्कालाई उछिन्ने क्रममा नै यो दुर्घटना भएको चाहिँ मैले लाइभ देखेको हुनाले म यो कुरा चाहिँ म यहीँ राख्न चाहन्छु। र यो तुरन्त यो रातो गाडीहरूलाई कन्ट्रोल गर्नलाई म यातायात व्यवसायलाई पनि र यातायात मन्त्रालयलाई पनि म आग्रह गर्न चाहन्छु।
भनेपछि यहाँ दुर्घटना जुन भएर जुन घाइते हुनुहुन्छ उहाँको अवस्था के छ?
उहाँको अवस्था एकदम चिन्ताजनक छ होइन।
तपाईँले देख्दा चिन्ताजनक छ है।
नाकबाट ब्लड गइरहेछ, कानबाट गइरहेछ, हात एउटा यो मैले हात समातेको हुनाले यो हात एउटा भाँचिएको छ, दाहिने हात। अरू त के के भएको छ थाहा छैन, हात पनि भाँचिएको हुनाले स्कुटर एकदम क्षति छ।
स्कुटी पनि पूर्ण रूपमा क्षति।
अब युवा चाहिँ एकदमै 22-23 वर्षको युवा हो।
यो बस चाहिँ हजुर कता आउँदै थियो?
बस यता पूर्वबाट आएको, स्कुटर चाहिँ पश्चिमबाट आएको।
ए स्कुटी चाहिँ पूर्व जाँदै थियो, यो चाहिँ पूर्वबाट पश्चिम जाँदै थियो।
स्कुटर चाहिँ पूर्व आएको।
स्पिड थियो है?
बस स्पिड भन्दा पनि अब ओभरटेक गर्ने क्रममा स्पिडै हो त्यो। ओभरटेक गर्दै आएको हुनाले स्पिडै थियो।
हजुर हवस्, धन्यवाद तपाईँलाई।